बिहे भएको दिनदेखि त हामी महिलाको छोरीको त जिन्दगी नै सकिन्छ हाम्रोतिर त। हामीले त न मिठो खाना पाउँछौँ, न कहिले राम्रो लाउन पाउँछौँ हैन, न कहिले हाम्रो कुरा अगाडि राख्न पाउँछौँ। महिला अधिकार कर्मीहरूले लेखहरू लेख्नुहुन्छ, आवाज यसरी हामी बोल्छौँ, तर मैले बोलेको आवाज त्यो ठाउँसम्म त कसरी पुग्छ त? कहिले आएर अगाडि बोलेको पनि देखेको छुइनँ, काम पनि गरेको देखेको छुइनँ। हामी महिलाहरूको लागि एकदमै धेरै आवश्यक छ, अघि बढ्नुपर्छ, शिक्षा दिनुपर्छ।
एनजिओ आइएनजिओ त्यत्तिकै छन्, तर पनि महिलाहरू चाहिँ सडकमा चाहिँ न्याय माग्दै हिँड्नुपर्ने अवस्था छ।
क्षमताको आधारमा होइन के, एउटा महिला हुनुको आधारमा उसलाई चाहिँ विभेद गरिएको छ के। छोरीको काम भनेको त घर स्याहार्ने, छोराछोरी स्याहार्ने, खाना पकाउने नै भन्ने नै सबैको सोच छ। नारी दासी भएर बस्ने प्रचलन त हाम्रो पहिलादेखि नै आएको छ हैन। एउटा पुरुष मजाले बाहिर गएर 5-6 दिन म साथीसँग कहाँ जानुभयो, साथीसँग घुमेर आएँ, अल्मलिएर आएँ, आज यसो रिल्याक्स गरेर आएँ भन्दा त्यही पुरुषले हुन्छ। महिलाले एक दिन घर छोड्न, दिउँसो दिनभरि पनि घर छोड्नको लागि सब थोक बुझाउनुपर्छ के, यो कामको लागि यो ठाउँमा यति बजे चाहिँ म आउँछु है भनेर भन्नुपर्ने अवस्था छ के, राम्रै कामको लागि पनि। अनि महिलाहरू यति धेरै पीडित नेपालमा हुनुको कारण चाहिँ मलाई के लाग्छ भने महिलाहरू आफै पनि अघि बढ्छु, केही गर्छु है भन्ने एउटा हुटुटी चाहिँ मनदेखि नै हुनुपर्छ के। बिहे भएकै छ, छोराछोरी जन्माएकै छ, घर छँदैछ, श्रीमानले विदेशबाट टन्न कमाएर पैसा पठाइदिएकै छ, मलाई के भयो र भन्ने।
पैसा पठाइदिएकै छ,
अनि अलिकति अपर्च्युनिटी पायो भने पनि रेस्टुरेन्टमा जाने, छोटो छोटो लुगा लाउने, अनि पुरा डिस्को जाने, नाच्ने, अनि अलिअलि पाए बजाइदिने।
बजाइदिने।
अनि त्यसले गर्दा पनि महिलाहरूमा चाहिँ विकृति पनि अलिकति, महिलाहरूलाई त लु फ्री छोड्यो भने त यिनीहरू त अति नै हुँदो रहेछन् है भनेर पनि त्यो गाउँदेखिको एउटा सङ्कुचित सोच भएको पुरुषमा नि त्यो पनि पसेर पनि महिलाहरू अघि बढ्न नसकेको। मेरो इच्छालाई कुरा गर्न पाउँछु भन्ने महिलाले अहिले पनि पाउँदैनन् कि।
महिलाले पनि अधिकार खोजेर मात्र बसेर भएन।
भएन, बसेर त भएन।
नमस्कार दर्शक पनि, युवा डेलीमा हजुरहरू लगायत सम्पूर्णलाई स्वागत गर्दै आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ होस्टल व्यवसायी तथा इन्टरनेसनल युएनएचआरको जेनरल सेक्रेटरीको रूपमा चाहिँ काम गर्दै आउनुभएको शोभा न्यौपानेज्यू हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आज 115औं नारी दिवस, यही 115औं नारी दिवसको अवसरमा चाहिँ उहाँले समग्र महिला दिदीबहिनीहरूलाई चाहिँ कसरी निहालिरहनु भएको छ, पछिल्लो अवस्थामा हैन हाम्रो देशको अवस्था हेर्दाखेरि चाहिँ महिलाहरूको कतिको विकास हैन सशक्तिकरण भएका छन् र अन्तर्राष्ट्रिय जगतमा महिलाहरूको भूमिका र नेपालमा महिलाहरूको भूमिका कस्तो छ त, यही बिचमा रहेर कुराकानी गर्नेछौँ भन्दै उहाँलाई स्वागत गरौँ। स्वागत छ शोभा न्यौपानेज्यू हजुरलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
सर्वप्रथम त हजुरलाई 115औं नारी दिवसको चाहिँ शुभकामना दिन चाहन्छु।
तपाईँलाई लगायत तपाईँको यो च्यानलबाट हेर्नुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई र सम्पूर्ण नेपाली नागरिकलाई महिला दिवसको वा नारी दिवसको धेरै धेरै शुभकामना दिन चाहन्छु।
मैले अघि भनिहालेँ होइन, आज नारी दिवस, विशेष गरी हामीले महिलाकै कुराकानीलाई उठाउँ होइन, आजको दिनलाई हजुरले कसरी सम्झिनुहुन्छ?
हजुर, आजको दिनलाई सबैभन्दा विशेष त म अमेरिकाको न्युयोर्कको ती महिलाहरू जसले आफ्नो उचित श्रमको मूल्य पाउनको लागि हैन, श्रमको उचित मूल्य होस् भनेर उहाँहरूले सुरु गर्नुभएको थियो आन्दोलन। आजभन्दा 1908मा भनेपछि त धेरै वर्ष अगाडि के 15,000 नारीहरूले आन्दोलन गरेको दिनलाई सम्झिन चाहन्छु, जसले चाहिँ आफ्नो अधिकारको लागि घरमा बसेर होइन सडकमा निस्किनु पर्दो रहेछ है भनेर उहाँहरूले आन्दोलन गर्नुभएको थियो। उहाँहरूले भोट हाल्नु पाउनुपर्छ, मताधिकारको पनि प्रयोग गर्न पाउनुपर्छ भनेर पनि आन्दोलन गर्नुभएको थियो।
आफ्नो
आज उहाँहरूको आन्दोलनले गर्दा हामी आज यो ठाउँमा तपाईँको क्यामेरा अगाडि बसेर म पनि बोल्न सक्ने अधिकारको श्रेय उहाँहरूलाई पनि दिन चाहन्छु होइन। उहाँहरूलाई त्यसै गरेर विगतलाई सम्झिँदै जाने हो भने विगतमा महिलाहरूको यो अवस्था एकदमै दयनीय थियो कि दयनीय अवस्थाबाट आज यो अवस्थामा सम्म आइपुग्न धेरैले धेरै सङ्घर्ष गर्नुभएको छ।
अवस्था
घरमा बसेर केही पनि हुँदैन रहेछ, चुलो चौकामा मात्रै गरेर नारी दासी भएर बस्ने प्रचलन त हाम्रो पहिलादेखि नै आएको छ होइन। अब त्यसलाई हामीले चाहिँ कसरी छिचोल्दै जान्छौँ होइन, हामीले कसरी अघि बढ्दै जानुपर्छ भन्ने कुरा पनि हामीले विगतका कुराहरूबाट पनि बुझ्नुपर्छ। अहिले नेपालको कतिपय ठाउँमा अझै पनि नारीहरूलाई हेर्ने हो भने उनीहरू चुला चौकामा मात्रै सीमित छन् कि नारीहरूलाई अझै पनि शिक्षाबाट पनि वञ्चित छन् नारीहरू।
सीमित छन्,
अहिले कतिपय गाउँदेखि छोरालाई पढाउने, छोरीलाई चाहिँ पढ्नु हुँदैन, अर्काको घर जाने भनेर नपढाइएको पनि अवस्था छ। आज अब नारी दिवसहरू यति धेरै काठमाडौँमा मनाइयो होइन, 115औँ नारी दिवस मनाउँदै गर्दाखेरि काठमाडौँको ठुलो ठुलो 5 स्टार होटलमा मनाइन्छ, अनि जस्तै अब ब्याङ्क्वेट हुँदै मनाइन्छ होइन।
मनाइन्छ,
वास्तवमा नारी दिवस मनाउनु पर्ने त जहाँ चेतना छैन, चेतनाको अभाव छ, जहाँ मनाउनु पर्ने हो, जस्तै कालीकोटको जिल्ला, जुम्ला, हुम्ला, रुकुम, जाजरकोटमा एकजना बहिनीसँग मेरो भेट भएको थियो।
रुकुम
एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, दिदी तपाईँहरूकोतिर महिलालाई कस्तो व्यवहार गरिन्छ भनेर मैले बुझेको थिएँ कि सोधेको थिएँ उहाँलाई। उहाँले सोद्धाखेरि यति पीडित भएर बोल्नुभयो, उहाँको त्यो फेसको एक्सप्रेसनै चेन्ज भएर, जब बिहे हुन्छ, बिहे भएको दिनदेखि त हामी महिलाको छोरीको त जिन्दगी नै सकिन्छ हाम्रोतिर त। हामीले त न मिठो खाना पाउँछौँ, न कहिले राम्रो लाउन पाउँछौँ होइन, न कहिले हाम्रो कुरा अगाडि राख्न पाउँछौँ भनेर भन्नुभयो क्या। त्यस्तो त्यस्तो ठाउँ पनि छ, त्यस्तो अवस्थाहरू पनि छ। त्यस्तो ठाउँमा गएर चाहिँ अब अहिले हाम्रो राज्यको न्यायाधीश हुनुभयो, हाम्रो नेपालको न्यायाधीश हुनुभयो जस्तै सुशीला कार्की, उहाँ पनि त्यत्तिकै त्यो ठाउँमा त पुग्नु भएको होइन, सङ्घर्ष त गर्नुभयो नै होला धेरै, तर उहाँहरू जस्तो अब जस्तै हाम्रो नेपालले महिला राष्ट्रपति पायो होइन, महिला राष्ट्रपति पायो, उहाँहरूले चाहिँ राज्यको काम कर्तव्य र अधिकार चाहिँ के हो त भन्ने कुरा उहाँहरूले त राम्ररी जान्नुभयो नि त, राज्यबाट चाहिँ के के सुविधाहरू लिएर।
सङ्घर्ष, राष्ट्रपति पायो, तर जानेर पनि त्यसलाई चाहिँ सदुपयोग गरिएन नि।
त्यही भन्दैछु म, सदुपयोग उहाँहरूले त राज्यसँग गएर छलफल गरेर होइन, महिलाहरूको लागि त सशक्त हुनको लागि अघि बढ्नको लागि यो यो काम यो यो ठाउँमा लगौँ है भनेर त उहाँहरूले एउटा एउटा प्रोजेक्ट मार्फत त जान सक्नुहुन्छ नि त, महिलाहरूलाई सशक्त बनाउनुहुन्छ। तर उहाँहरू अहिले आफ्नो कार्यभार सम्हालिसकेपछि आनन्दले बस्नु भएको छ कि कहिले आएर अगाडि बोलेको पनि देखेको छुइनँ, काम पनि गरेको देखेको छुइनँ। हामी महिलाहरूको लागि एकदमै धेरै आवश्यक छ, अघि बढ्नुपर्छ, शिक्षा दिनुपर्छ, सबैभन्दा कुन ठाउँमा आवश्यक हो त?
नेपालमा चाहिँ महिला अधिकार नभएको होइन, महिलालाई धेरै अधिकार पनि दिएको पनि छ, तर त्यसको चाहिँ सदुपयोग पनि भएको छैन। अब 33% भनेको छ, अब हामीले चाहिँ 50% चाहिन्छ भनेर पनि महिलाहरूले आवाज पनि उठाइरहनु भएको छ होइन। त्यो सँगसँगै अब अहिले हेर्ने हो भने हजुरले अघि पनि भन्नुभयो हाम्रो न्यायाधीश हुनुहुन्थ्यो सुशीला कार्की, राष्ट्रपति पनि पाइसक्यो महिला, तर महिलाले चाहिँ किन अझ सशक्तिकरण हामीले ग्रामीण भेगमा जाने हो भने महिला एक ठाउँमा मात्र सङ्कुचित भएर बस्नुपर्ने अवस्था छ।
हजुर,
यसलाई चाहिँ अन्त्य गर्न अझ के गर्नुपर्छ? यी आवाज उठाउनलाई त सडकले मात्र भएन नि, सदनमा पनि उठ्नु पर्यो। सदनमा पनि त्यतिकै उठाइरहेको छ, तर त्यसको प्रयोग चाहिँ भएको छैन। यसलाई चाहिँ अब कसरी चाहिँ गर्न सकिन्छ?
यस्तो अहिले प्रविधिको विकास त छ, तर हाम्रो महिलाहरूको हातमा मोबाइल छ त, लेखहरू त राम्रो राम्रो लेख्नुहुन्छ, महिला अधिकार कर्मीहरूले लेखहरू लेख्नुहुन्छ, आवाज यसरी हामी बोल्छौँ, तर मैले बोलेको आवाज त्यो ठाउँसम्म त कसरी पुग्छ त? महिलाहरूसँग मोबाइल हुँदैन, उहाँहरूले मोबाइलको प्रयोग गर्नु भएको छैन। कति ठाउँमा त इन्टरनेटको सेवा सुविधा पनि छैन, कति ठाउँमा त 12 घन्टासम्म महिलाले काम गरेर राति थाकेको अवस्थामा उहाँहरू आराम गरेर फेरि बिहान 4 बजी उठ्ने अवस्थामा पनि छ। अनि उहाँहरूले सदनमा बोलेको आवाज त त्यहाँसम्म कसरी पुग्छ र? एउटा कुनै कार्यक्रम लगेर, विशेष कार्यक्रम लगेर, जे होस् सरकारी स्कुल छ होइन, सरकारी स्कुलमा महिलाको सङ्ख्या कति छ, पुरुषको सङ्ख्या कति छ, कुन कुन घरबाट महिलालाई पढ्न पठाइन्छ पठाइँदैन होइन, अनि घरमा पनि महिलाको अवस्था कस्तो छ, महिलाहरूले एउटा परिवारभित्र उनीहरूले कस्तो पुरुषले उसलाई दबाएको छ कि छैन, उसले चाहेर पनि पढ्न पाएकी छन् कि छैनन्, यो कुराको चाहिँ एकदमै धेरै टुङ्गो लगाएर त्यही अनुसारको कार्यक्रमहरू चाहिँ गाउँ गाउँमा लानुपर्छ कि सरकारले। यहाँ काठमाडौँको एउटा होटलबाट, काठमाडौँको एउटा ब्याङ्क्वेटबाट महिलाहरूले कराएर यो आवाज त उहाँ कसरी पुग्छ र? पुग्नै सक्दैन नि।
अहिले अब सडकमा पनि उत्रिरहेका छन् महिलाहरू, हाम्रो अधिकार कर्मीहरू पनि धेरै हुनुहुन्छ, सङ्घ संस्थाहरू पनि त्यत्तिकै छन्, एनजिओ आइएनजिओ त्यत्तिकै छन्, तर पनि महिलाहरू चाहिँ सडकमा चाहिँ न्याय माग्दै हिँड्नुपर्ने अवस्था छ। यसको अन्त्य कसरी गर्न सकिन्छ? तपाईँ पनि एक इन्टरनेसनल युएनएचआरको चाहिँ हैन जेनरल सेक्रेटरी हुनुहुन्छ हैन, यसलाई कसरी हेरिरहनु भएको छ?
महिलाहरूले अझै पनि सडकमा आउनुपर्ने कारणहरू त पहिलो कुरा त संविधानमा नै महिलालाई 33% भनेर महिला कतिको सक्षम छन्, उनीहरूको सक्षमताको आधारमा 50% पनि हुनसक्छ, 60% पनि हुनसक्छ नि। यदि महिला ट्यालेन्ट छन् भने त 80% पनि हुनसक्छ नि त, सक्दैन र? 100% पनि हुनसक्छ नि त। उनीहरूको क्षमताको आधारमा होइन के, एउटा महिला हुनुको आधारमा उसलाई चाहिँ विभेद गरिएको छ के। पुरुषले 100% पनि हुन सक्ने, महिलाले चाहिँ 33 नै मात्रै हुन पर्ने भन्ने के छ त भन्नु त? महिला पनि त अहिले भर्खरै हेर्नु त नयाँ हाम्रो नेत्रीहरू जति आउनु भएको छ नि, उहाँहरू पढाइमा सक्षम, बोल्नमा सक्षम, हरेक कानुन दस्तावेजहरू सब पढ्नु भएको छ, पढेर आउनु भएको छ, अघि बढ्नु भएको छ। त्यस्तो हिसाबले आउनु पर्यो कि एकदम। अब जहिले अहिले नै हेर्नुहोस् न हाम्रो बालेनजी, अब बालेनजी जस्तो आउनुहुन्छ भने 100% पनि आए हामीलाई केही छैन नि त होइन। तर महिलाकै आधारमा सक्षम भएर पनि, एजुकेटेड महिला भएर पनि विभेद हुनु भएन के।
विभेद हुनु भएन। अहिलेसम्म चाहिँ महिला भएकै कारणले पनि सक्षम महिलाले पनि अपर्च्युनिटी चाहिँ पाएका छैनन् भन्ने तपाईँको भनाइ।
पाएका छैनन्। मैले कस्तो यो महिला हुनुमा मलाई त गर्व नै लाग्छ होइन, किनभने म बच्चैदेखि नै महिलै भए पनि प्रतिकार गर्थेँ कि, जे कुरा पनि प्रतिकार गर्थेँ। बच्चैदेखि कति कुटाइ खान्थेँ र पनि म प्रतिकारै गर्थेँ बच्चादेखि नै के। पुरुषसँग लड्ने नै अब जोसँग भए पनि लडेरै म सही छु भने मैले लड्नै पर्छ भन्ने लाग्थ्यो। तर अहिले पनि कतिपय महिलाहरू राष्ट्रिय लेभलमा हुनुहुन्छ होइन, राष्ट्रिय लेभलको काम गर्नुहुन्छ। जस्तै अब ठुल्ठुलो हाम्रो कलेज हुँदी टिचर हुनुहुन्छ र पनि उहाँहरू चाहिँ महिला हुनुकै कारण पीडित भएर बाहिर निस्किन पाउनुहुन्न। एउटा पुरुष मजाले बाहिर गएर 5-6 दिन म साथीसँग कहाँ जानुभयो, साथीसँग घुमेर आएँ, अल्मलिएर आएँ, आज यसो रिल्याक्स गरेर आएँ भन्दा त्यही पुरुषले हुन्छ। महिलाले एक दिन घर छोड्न, दिउँसो दिनभरि पनि घर छोड्नको लागि सब थोक बुझाउनुपर्छ कि यो कामको लागि यो ठाउँमा यति बजे चाहिँ म आउँछु है भनेर भन्नुपर्ने अवस्था छ कि राम्रै कामको लागि पनि। अनि महिलाहरू यति धेरै पीडित नेपालमा हुनुको कारण चाहिँ मलाई के लाग्छ भने महिलाहरू आफै पनि अघि बढ्छु, केही गर्छु है भन्ने एउटा हुटुटी चाहिँ मनदेखि नै हुनुपर्छ के। उहाँहरूले बिहे भएकै छ, छोराछोरी जन्माएकै छ, घर छँदैछ, श्रीमानले विदेशबाट टन्न कमाएर पैसा पठाइदिएकै छ, मलाई के भयो र भन्ने।
पैसा पठाइदिएकै छ,
अनि अलिकति अपर्च्युनिटी पायो भने पनि रेस्टुरेन्टमा जाने, छोटो छोटो लुगा लाउने, अनि पुरा डिस्को जाने, नाच्ने, अनि अलिअलि पाए बजाइदिने।
बजाइदिने।
अनि त्यसले गर्दा पनि महिलाहरूमा चाहिँ विकृति पनि अलिकति, महिलाहरूलाई त लु फ्री छोड्यो भने त यिनीहरू त अति नै हुँदो रहेछन् है भनेर पनि त्यो गाउँदेखिको एउटा सङ्कुचित सोच भएको पुरुषमा नि त्यो पनि पसेर पनि महिलाहरू अघि बढ्न नसकेको हो, अघि जान नदिएको हो कि जस्तो पनि लाग्छ कि।
अब कतिपय महिलाहरूको हामीले हेर्ने हो भने सङ्घर्ष पनि राम्रो छ हैन, राम्रो पनि गरिरहेछन्।
एकदमै धेरै
अब महिलाकै कुरा गरिरहँदाखेरि हैन, महिला र पुरुषको फरक पनि छुट्याइरहँदा एक महिलाले एउटा काम गरिरहेको छ, एउटा अफिस जान्छ, अफिसबाट आएर पनि खाना बनाऊ हैन, घरको गृहिणी पनि सिहारेकै छ। तर त्यो पुरुषले अब एकजना पुरुषले हेरौँ भने पुरुष अफिस जान्छ आउँछ, त्यो श्रीमतीले बनाएको खाना पनि खाइरहेको हुन्छ, तर महिलाले त्यो सबै सकेर पनि घरको व्यवहार पनि हेरिरहेको पनि हामीले पाएका हुन्छौँ नि हैन।
हो। सबैभन्दा यो कुराबाट मलाई के सम्झना आयो भने मैले मेरो छोरीलाई पढाउँछु होइन, यति धेरै मेहनत गरेर यति धेरै खर्च गरेर मेरो छोरी एक दिन सफल हुन्छन् भनेर पढाउँछु। मैले केही उसलाई लगानी गरेको छु भने मलाई पनि केही आशा हुन्छ नि उसले केही गर्छिन् भनेर। जब अर्को एकजना पुरुषसँग बिहे हुन्छ, मैले गरेको लगानी मेरो आमालाई दिन, आज मेरो मम्मीले लगानी गर्नुभएको छ, मेरो बाबाले लगानी गर्नुभएको छ, यो चाहिँ मेरो मामुहरूलाई पनि केही दिन्छु है भन्न पाउँदिनन् के। सबैभन्दा ठुलो समस्या छोरी नपढाउनुको ठुलो समस्या मलाई त्यो लाग्छ के, यति धेरै लगानी गरेर अर्काको लागि किन पढाइदिने त भन्ने एउटा त्यो सङ्कुचित एउटा मनस्थिति नै त्यस्तो भइसकेको छ कि, किनभने उसले पढिसकेपछि त मेरो आमा बुवालाई पनि घुमाउन पाउँछु, डुलाउन पाउँछु, आवश्यक परेको बेला उसलाई पनि दिन पाउँछु, मेरो सासु ससुरालाई पनि दिन पाउँछु, घर चलाउन जे मेरो इच्छा लागेको कुरा गर्न पाउँछु भन्ने महिलाले अहिले पनि पाउँदैनन् कि बिहेपछि।
हाम्रो मनस्थिति नै त्यस्तो पुगेको छ।
त्यही भएर पनि छोरीलाई पढाउनु हुँदैन कि भन्ने एउटा त्यो मनस्थिति त्यस्तो बसेको पनि हुनसक्छ होइन।
यसलाई पनि त अब अन्त्य गर्नु पर्यो नि हैन?
त्यो त आफैले, पुरुषले कहिले पनि घरबाट तिमी जाऊ यो गर कसै कसैले 30%ले भन्नु होला, 70%ले त भन्नुहुन्न कि। छोरीको काम भनेको त घर स्याहार्ने, छोराछोरी स्याहार्ने, खाना पकाउने नै भन्ने नै सबैको सोच छ होइन। अगाडि गएर केही गर्नुपर्छ भनेर त आफूले आफ्नै मनबाट आफैले नै लिने हो कि। सबैभन्दा ठुलो त शिक्षा नै हो। गाउँ गाउँमा राम्रो शिक्षा हुनुपर्छ। काठमाडौँको लेभलको शिक्षा गाउँमा पनि त हुनु पर्यो नि त। सरकारले त अहिले त स्थानीय सरकार, प्रदेश सरकार भनेर सङ्घीय प्रणालीमा गइसकेको देश छ नि त, पुग्यो भन्छ नि त।
गाउँ गाउँमा सिंहदरबार पुग्यो भन्छन् नि,
तर सिंहदरबार नाममा मात्रै पुगेको छ, काममा त त्यहाँको बच्चाको पढाइको सिलेबस हेर्नुहोस्, यहाँको सिलेबस हेर्नु, यति धेरै फरक छ होइन। त्यहाँको 5 पढेको बच्चाले काठमाडौँको 1 पढेकोले जित्छ के। अनि त्यसमा पनि टिचरहरूको कमी हो कि होइन, बच्चाको कमी कमजोरी त कसरी हुन्छ र? एउटा शिक्षकले एक वर्षसम्म 7वटा विषय 8वटा विषय एक वर्षसम्म बाबु तिमी पढ भनेर रटाई रटाई पढाउने हो भने एक वर्षसम्म त्यो विद्यार्थीले 10 बजीसम्म 10 बजीदेखि 4 बजीसम्म स्कुलमा बस्छ। त्यतिमा त त्यो विद्यार्थी त फर्स्ट हुनुपर्ने हो कि, किन 52% फेल हुन्छ न एसईमा? त्यो कसको कमजोरी हो त? त्यो त शिक्षकको पनि त कमजोरी हो नि त। म चाहिँ टिचर हुनु भने मलाई अहिले पनि लाग्छ होइन, म शिक्षिका हुनु भने मैले नानीहरूलाई घरमा 10-15 मिनट पढाएको त कति धेरै बुझ्छन् भनेदेखि 45 मिनट एउटा पिरियडमा एक वर्षसम्म पढाउँदा त त्यो बच्चाले धेरै बुझ्छ, फेल चाहिँ हुँदैन है जस्तो लाग्छ। तर अनुगमन कसले गर्ने त यहाँनिर? त्यसको छानबिन अब सम्बन्धित निकायले, स्थानीय छ होइन, अहिले त स्थानीयलाई दिएको छ नि त, सबै अधिकार स्थानीयलाई दिएको छ नि त।
निकायले गर्नु पर्यो,
स्थानीयले अनुगमन गर्नु पर्यो। गाउँमा श्रीमान श्रीमतीको झगडा हुन्छ, छोरा दाजुभाइ बिचमा काटाकाट हुन्छ, मारामार हुन्छ, त्यसको छानबिन समिति अहिले त न्यायिक समिति छ गाउँमै होइन, न्यायिक समितिले हेरिदिनु पर्यो। अहिले हेर्नुहोस् न कस्तो छ भने एउटा महिला होस् पुरुष होस्, जसै साधारण एउटा मुद्दा छ भने त्यो मुद्दा हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो जिन्दगी नै जान्छ, न त्यसले न्याय पाउँछ, उल्टै अलिअलि भएको सम्पत्ति सिरीखुरी सबै सकेर ऊ नाङ्गो हुन्छ के।
जिन्दगी जान्छ,
अनि यसलाई निकायले, सम्बन्धित निकायले यसलाई नियमन गर्नुपर्छ कि पर्दैन त? यसको छानबिन चाहिँ यति वर्षमा हुनुपर्छ है भनेर निश्चित हुनुपर्छ कि पर्दैन त होइन? अब खानेले खाइराखेको छ, अझै लुट्नेले लुटिराखेको छ, यस्तै छ नेपाल।
लुटिरहेको छ। तर यसलाई अब तपाईँहरू जस्ता महिलाहरू मिलेर हैन जनचेतना फैलाउनु पर्ने चाहिँ मेन आवश्यकता भनेको चाहिँ अहिलेको लागि चाहिँ जनचेतना।
हजुर, सबै भनेको जनचेतना नै हो। सचेत महिलाले, सचेत पुरुषले कहिले पनि अरूमा विभेद गर्दैनन् कि। सचेत हुन एकदमै आवश्यक छ।
तर महिलाले पनि अधिकार खोजेर मात्र बसेर भएन,
भएन, बसेर त भएन, लड्नु त पर्छ। घरमा होस्, आफ्नै परिवारसँग होस् होइन, जोसँग होस्, तर सही सही कामको लागि त जसले पनि लड्नै पर्छ कि। अब पुरुषले पनि लड्ने दिन त कति आइरहेको छ, हामीले बुझिरहेका छौँ होइन। तर महिला, आज विशेष महिला नारी दिवस भएकोले होइन, त्यसरी अब रुसका महिलाहरूले लडेर उनीहरूले अब पहिला अमेरिकाको महिलाहरूले लडेर अधिकार प्राप्त गरे मताधिकारको भने, त्यसपछि रुसका महिलाहरूले वर्षौँसम्म लडेर मताधिकार प्राप्त गरे होइन।
एक वर्षसम्म लडे हैन
उनीहरूले आज विश्वभरि नै नारी दिवस मनाउनु पर्छ है भनेर उनीहरूले स्थापना गरे भने यसरी नै अब अहिले प्रविधि सँगसँगै कति अहिले के पनि भनिन्छ भने, कति माओवादी साथीहरूले के भन्नुहुन्छ भने, मैले अस्ति एउटा भाषणमा गएको थिएँ, त्यतिखेर उहाँले के भन्नुहुन्छ भने हामीले लड्यौँ, हामीले संविधानमा 33% हामीले लेख्यौँ, अनि त्यही भएर पै भएर तिमीहरूले अधिकार पायौ भन्नुहुन्छ।
र पायो तिमीहरूले अधिकार भन्छन्।
तर प्रविधिको विकास सँगसँगै मान्छे अहिले चेतनाले भरिएको छ कि, केहीमा त चेतनाले भरिएको छ नि त। त्यसले गर्दा आफसे आफ यो अटोमेटिक मान्छे चेतनशील भएपछि आफसे आफ यो परिवर्तन आफै हुन्छ। तर सबैभन्दा पहिलो कुरा शिक्षा, चेतना होइन, अलिकति दया माया, धर्म, यसमा डराउने मान्छे, धर्ममा आस्था राख्ने मान्छे, अलिकति धर्मदेखि डराउने मान्छेले कहिले पनि विभेद गर्दैन कि।
अब अन्तिममा के भन्न चाहनुहुन्छ समग्र दिदीबहिनीहरूलाई?
समग्र दिदीबहिनीहरू अब यो नारी दिवस भनेर हामीले मनाइरहँदाखेरि हैन, नारी दिवसको महत्त्वलाई पनि बुझ्न आवश्यक छ हैन। नारी दिवस भनेको नारी स्वतन्त्र भएर हिँड्नु होइन, एउटा स्वतन्त्र भएर हिँड्नुलाई मात्रै नारी दिवस भनिँदैन हैन। नारीले आफूले पाउनु भएको अधिकार नगुमाउनुहोस्, त्यो अधिकारलाई सही सदुपयोग गर्नुहोस् हैन। अनि जसरी पुरुषहरू र महिला समान हो भन्ने एउटा भावना राखेर अघि बढ्नुहोस्। महिला र पुरुषको हामी मानव हौँ के, न महिला न पुरुष, हामी एउटा मानव हौँ। मानवताको नाताले कोही पनि ठुलो सानो हुँदैन, कसैको पनि धेर प्रतिशत थोर प्रतिशत भन्ने नै हुँदैन। सदनमा पुरुष सदनमा महिला सडकमा भन्ने पनि हुँदैन हैन। आफ्नो अधिकारको लागि लड्नुहोस्, आफ्नो अधिकारको सही सदुपयोग गर्नुहोस्, कुनै थिचोमिचोमा नपर्नुहोस्, बलात्कार, हत्या, हिंसा सहेर नबस्नुहोस् हैन। जस्तै अब छाउबडी प्रथा छ, त्यहाँ पनि छाउबडी प्रथालाई पनि हटाउनुहोस्। केही होइन, यो भनेको त एउटा नारीलाई वर्षौँदेखि आएको एउटा प्रकृतिले दिएको होइन, प्रकृतिले दिएको then हो। यो प्राकृतिक रूपमा हुन्छ, आफै हराएर जान्छ। त्यसैले महिला र पुरुष हामी बराबरी हौँ। महिलाभन्दा पुरुष कम पनि होइन, पुरुषभन्दा कम पनि होइन। सबैभन्दा ठुलो कुरा त आफू सोच हो होइन, सोच पनि हो र शिक्षा पनि हो।
हाम्रो सोच हो।
पढ्नुहोस्, अध्ययन गर्नुहोस्, दुनियाँलाई बुझ्नुहोस्। दुनियाँ बुझेपछि घरबाट बाहिर निस्किँदा दुनियाँ बुझिन्छ, दुनियाँ बुझेपछि बाहिर बुझिन्छ। बुझ्दै गएपछि त केही होइन रहेछ, हामी त मानव रहेछौँ। दुई दिनको जिन्दगी कसलाई ठुलो कसलाई सानो बनाएर के नै पो हुन्छ र होइन। ए दुई दिनको जिन्दगी सबैजना हाँसेर बाँचौँ, सबैलाई सम्मान व्यवहार गरौँ भन्न चाहन्छु।